यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
म त्यति जति कुरा मिडियामा आइराखेको छ, जति भइरहेको छ, मलाई केही कमेन्टहरू पनि त सिद्धिस अब कहाँ यस्ता यस्ता फिल्मसँग जित्यो, ज्वाइँ साहब जित्यो, नेपाल फेरि गयो, ह्यारीकी प्यारीको हालत होला भनेर जुन कुराहरू आइरहेका छन्, म योपालि किन होला मलाई थाहा छैन, भगवान्ले मलाई एउटा शक्ति दिनुभएको छ, म यति कन्फिडेन्स छु। र म फेरि त्यो कन्फिडेन्स भनेर भयङ्कर फिल्म हुन्छ भनेर होइन, मेरो जीवनमा मैले आज नायक भएर काम गरेको छु, मलाई निर्देशकले दिएको जिम्मेवारी अनुसार मैले फुल टाइम दिएर यति मनोरञ्जनका साथ काम गरेको छु। मेरो कारणले एक मिनट पनि र 100 रुपियाँ पनि खेर गएको छैन। त्यस कारण मेरो धर्म त त्यो हो नि त। अब भोलि फिल्मले व्यापार गर्छ गर्दैन, चल्छ चल्दैन, दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा त त्यो पछिको कुरा हो। त्यस कारण मैले
जस्तो दाइ, संयोग चाहिँ के भयो भने तपाईँहरूको जुन टिम थियो त्यो टिम फुट्यो र त्यो टिमले छुट्टै छुट्टै फिल्म बनाउन थाल्यो, तर त्यही टिमले बनाएको फिल्मसँग तपाईँको फिल्म जोड्न जानु चाहिँ त्यो संयोग त सामान्य संयोग होइन होला।
फुट्यो हाल्यो, त्यो त डर र संयोग मात्रै होइन, वर्षा पनि भयो यसमा त
त्यसो भए यो चाहिँ तपाईँले नै जुदाउनु लगेको भनेर हल्ला पनि आइरहेको छ, यसमा चाहिँ
आइरहेको छ होइन। यो आज म हजुरहरू मार्फतै यो कुरा भन्छु, सबैले त्यही इगो पालेको छ अनि जितुसँग जितु भिड्न गयो भनेर मैले अघि पनि भने, अहिले पनि भन्छु, सूर्यलाई हत्केलाले छेक्न सक्दैन। जितु नेपालले दिपकराज गिरीसँग सिनेमामा जुझ्न जाने, टक्कर लिने, न्यु खोज्ने भन्ने रहँदैन। आज ज्वाइँ साहब किन भएको छ भने, किन बनेको छ भने छक्का पन्जा बनेको भएर। यो कुरा मैले बिर्सिनु हुँदैन, म कहिल्यै पनि। त्यस कारणले हिजोको दिनमा सँगै एक कप चिया खाएर, सँगै खाजा खाएर सङ्घर्ष गरेका साथीहरू हौँ, उहाँहरूले नै चलचित्र बनाउँदै गरेर 6 कान 6देखि म योसम्म आइपुगेँ। बिचमा केही कारणले हामी फरक भयौँ र अहिले यो चलचित्र सँगै आएको एउटा चाहिँ संजोग हो र मैले जुदाएको होइन, तर निर्माताको चाहना चाहिँ मैले नमारेको हो। यो चाहिँ कन्फर्म हो फेरि, किनभने निर्माताले मलाई के भन्नुभयो भने मैले जति खर्च गरेर तपाईँलाई लिएर फिल्म बनाएको छु, यो समय लगाएँ भने म अलिकति सेफ पनि हुन्छु र अलिकति बढी चर्चा नि होला कि भन्ने उहाँले लोभ राख्नु भएकै हो। मैले त्यही भने, दाइ नल्याउँदा राम्रो हुन्छ है दाइ, फेरि भोलि तपाईँ यो फिल्म छक्का पन्जासँग नजुदा भए दसैँमा नल्याए भए हुने छ खत्तम भनेर भन्न चाहिँ पाउनुहुन्न फेरि। भनेपछि होइन जितुजी, जे हुन्छ म यो रिजल्ट अहिले नै बरु स्वीकार्छु, म पछि फागुनतिर फिल्म पुग्दा नि फेरि जुत्छ, त्यस कारण अहिले ल्याउँ भन्ने कुरा भयो। र त्यतिखेर दुईवटा मात्रै थियो, छक्का पन्जा मात्रै हुँदाखेरि त एउटा सानो फिल्म मै त्यही ग्रुपको मान्छे आउँदा त के फरक पर्ला त, छक्का पन्जा त छक्का पन्जै हो नि। त्यसले एउटा ब्रान्ड स्थापित गरेको छ, त्यसले एउटा रेकर्ड राखेको छ, त्यसका लाखौँ दर्शकहरू प्रतीक्षामा छन् होइन, त्यो त छँदैछ नि। त्यसपछि एउटा चोइसमा एउटा सानो झुन्ड पनि यता आउँछ है। सरकारी बनाउँदाखेरि पनि त 50-60 सिटवाला पनि छन्, 80 सिटवाला छन्, अनि फेरि 20-25 सिटवाला पनि त मिलेको छ नि, त्यही हो नि त अहिले त होइन। त्यस हिसाबले के फरक पर्छ त भन्ने कुरा भयो। अनि त्यसपछि 12 गाउँ पनि आइदियो, त्यसले गर्दा 3टा भयो। अनि बजारमा के हो भने जितुको हिगो थियो, त्यो ग्रुपबाट निक्लेर अनि फेरि दिपकसँग चाहिँ जितुले नै फिल्म भिडायो भन्ने छ। त्यसमा 100% मैले नचाहेको भए यो फिल्म लाग्दैन थियो होला सायद, त्यो मैले झुटो बोल्नु मिल्दैन। तर मैले पनि म एउटा कलाकार भएको नाताले, किनभने मैले आफ्नो धर्म पुरा गरिसकेपछि मैले एग्रिमेन्ट यो गरेको छुइनँ कि यो समयमा चाहिँ तपाईँले चलाउनुहुन्न भनेर। अब निर्माता यो समय चलाएर म सेफ हुन चाहन्छु, अलिक चर्चित हुन चाहन्छु, निर्मातामा इस्टाब्लिस हुन चाहन्छु भन्छ भने मैले रोक्न सकिनँ। त्यो चलचित्र हेरेपछि थाहा हुन्छ। मैले धेरै कुरा यहाँ अब कथाका विषयमा बताउन चाहन्न, किनभने यो जुन गीतमा आएको चिजहरू तपाईँले एकैछिनलाई मात्रै हुन्छ, त्यसपछिको ट्विस्ट फरक छ। त्यस कारण यो घर ज्वाइँ बस्न जाने यो भनेर त्यस्तो खालको डोमिनेट क्यारेक्टर त्यसो गरेको पक्कै पनि होइन, यो एउटा प्रसङ्ग मात्रै त्यस्तो हो।
जस्तो ओके, जस्तो अघि मैले सोधिरहेको थिएँ होइन, जस्तो यो जुदाई कुरामा त बिचमा बिदाई कुरा आयो, जस्तो बिचमा तपाईँको अब यो जुन्ने कुरामा यो न्युज आउँछ, यस्तो यो विवाद हुन्छ भने तपाईँलाई थाहा पक्कै थियो होइन।
जुदाई थियो, फेरि यहाँ अर्को आयो विदाई,
तपाईँको यो विषयमा यो मिति तोक्नुभन्दा अगाडि छक्का पन्जा टिमसँग कुराकानी भएको भयो?
केही पनि भएको छैन, यो कतै भएको छैन। छक्का पन्जाको गीत आयो, मैले सेयर गरेँ, शुभकामना छ भने। अनि त्यसपछि यो अचानक यो कुरा आयो। आइसकेपछि म त खरसाङको सुटिङमा थिएँ, सिन्धुपाल्चोकको यार्सा गाउँमा थिएँ, जहाँ फेरि फोन पनि टिप्दैन थियो, एकदम माथि लेकमा पानी परिरहेको छ, जुगा चलिरहेको छ, यहाँ करण सरहरू सबै निर्माता निर्देशकज्यूहरू, हाम्रो निर्माताजी फेरि अस्ट्रेलिया छन्, न मैले त्यहाँ फेरि नेट हुन्छ, एउटा घरमा चाहिँ नेट थियो। अनि त्यसपछि मैले के हो त यो भनेपछि अनि पहिले मैले निर्मातालाई फोन गरेँ, गरेपछि चाहिँ होइन जितु सर यस्तो यस्तो भयो, अब डिस्ट्रिब्युटरजीहरूले पनि करणजीहरूले पनि अब आउनुहुन्छ, तपाईँले आँट गर्नुहुन्छ, तपाईँको मुभीले ठिकै गर्छ हुन्छ भनेदेखि चाहिँ यो दसैँको डेट पनि यस्तो छ है भनेर भनिदिएको हो भनेर भनेका छन्। अब मैले पनि यसो सोच्दाखेरि म फागुनमा जाँदा नि अर्को एउटा फिल्मसँग म फेरि जुझ्नै पर्ने अवस्था आउँछ, फागुनसम्म म किन तनाव लिइरहनु, जितु नेपाल लिएर फिल्म बनाएको छु, जे रिजल्ट आयो नि म यो दसैँमै स्वीकार्छु, म मैदानमा उत्रिन्छु भन्नुभयो। दाइ सकभर त नजुदाउँदा राम्रो, तर व्यापार त तपाईँले गर्ने हो, पैसा तपाईँले लगाएको हो, मलाई त पारिश्रमिक दिनुभएको छ, तै पनि विचार गर्नुहोस् है भनेपछि होइन जितुजी तपाईँले यसमा नबोलिदिनुहोस्, म दसैँमै ल्याउँछु फिल्म भन्नुभयो उहाँले। उहाँलाई सोद्धा पनि हुन्छ यो कुरा।
यो बिचमा उता टिमसँग कुराकानी भएको छ कि छैन तपाईँको?
छैन, केही पनि छैन। अनि त्यसपछि केदारजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, फोन आउँछ कि जस्तो लागेको थियो मलाई, फोन आएन, म सुटिङमा थिएँ, सायद फोन आएन पनि होला।
स्टार्टर चाहिँ हटाउनु भयो होइन पछि, त्यो के कारण थियो खास?
अस्ति पछि हटाउनु भयो होला, खोइ कारण अब त्यो उसले हटाएमा मैले के कारण खोजिरहने होइन। अनि अस्ति हाम्रो दिनेश डिसी दाई विकास बोर्डको अध्यक्ष नियुक्ति भएको बेलामा पदवालीमा हामी गएको थियौँ, त्यहीँ दिपकजीसँग भेट भयो, केदारजीसँग भेट भयो। केदार र म त A1मा नि सँगै भेट भइरहेको हुन्छौँ, दिपकजीलाई पनि उ गरियो।
तर पनि तपाईँहरू नजिकको पार्टनरसिप पनि छ, बिजनेस पनि छ तपाईँहरूको होइन केदारजीसँग।
हो हो हो। अनि दिपकजीले नि लड्डु मलाई खुवाउनु भयो, मैले दिपकजीलाई लड्डु खुवाएँ।
तर तपाईँ
अब अहिले अस्ति गजब के भयो भने हामी यहाँ नवदुर्गामा सुटिङ गरेर जाँदाखेरि चाहिँ अलिक तल चाहिँ छक्का पन्जाको सुटिङ भइरहेको थियो, अनि अहिले पनि छक्का पन्जाको सुटिङ भइरहेको छ, आज पनि आज गीत भइरहेको छ अहिले गरिरहँदाखेरि गम्भीर चाहिँ हुनुहुन्छ, त्यस कारण सुटिङमा व्यस्त हुनुहुन्छ दिपकजी। र जुन कुरा मलाई जहाँसम्म लाग्छ, मैले चिनेको दिपकजी 30औँ वर्षको हाम्रो चाहिँ दोस्ती यारी सुख दुःख सधैँ हामीले मिटाएको छौँ दिपा दिदीसँग, दिपकजीसँग। उहाँले नि मनमा त्यस्तो केही लिनु भएको छैन। अस्ति केदारजीले प्रकाश दाईको इन्टरभ्यू पनि भन्नुभयो, आखिर एउटा न एउटा फिल्मसँग जुत्थ्यो नि, अब सिङ्गल भन्ने कुरा रहँदैन। हेर्नुहोस् तपाईँको अहिले त के छ र, तिहारमा कस्तो छ, कति भिडन्त छ। त्यस कारणले अब एउटै मेरो मात्रै मेरो पर्व म भन्ने छैन, कोही आउनेमा जितु आयो ठिकै छ भन्नु होला।
तर जितु सर त्यो स्ट्याटसको कुरा मैले जोडिहालेँ, त्यहाँ के भन्न खोजेको थिएँ भने त्यसमा चाहिँ सबैभन्दा धेरै कमेन्ट तपाईँको फिल्मको नाम कमेन्टमा लेखिएको थियो, त्यही भएर हटाइयो भन्ने पनि कुरा थियो।
हो र, खोइ त्यो चाहिँ मलाई थाहा छैन, मलाई केही थाहा छैन। म त्यतिखेर भने मै अनभिज्ञ थिएँ, मैले फेसबुक चलाउन नि पाएको थिइनँ, म नेटसँगै थिइनँ, लोधनी फोनै नटिप्ने ठाउँमा म कता उहाँ लेकमा सुटिङ गरिरहेको थिएँ, यहाँ के भयो कसो भयो म त्यति धेरै जानकार छैन।
थाहा छ होला।
फिल्म दसैँमा आउने भयो भन्ने मात्रै थाहा पाएँ मैले, त्यति हो।
दाइ, जस्तो अब यो फिल्म जुधिरहँदा छक्का पन्जा त एउटा ब्रान्ड छ होइन, तपाईँको मनमा अब बाहिर जति जे जे भने पनि भित्री मनमा चाहिँ त्योसँग जुत्दाखेरि अब त्यही टिमको मान्छे यसरी आउँदा मलाई फाइदा हुन्छ भन्ने चाहिँ सोच्नुभएको छ कि छैन?
मैले चाहिँ मेरो मनले 100% यहाँ छातीमा नाट्येश्वर र भगवान् राखेर मैले भन्ने हुँदा चाहिँ छक्का पन्जा एउटा ब्रान्ड हो, छक्का पन्जा हेर्नुहुन्छ, छक्का पन्जाको पर्खाइमा हुनुहुन्छ, छक्का पन्जाले फेरि आफ्नो एउटा व्यापारको रेकर्ड राख्छ, सबै छक्का पन्जा हेर्नुहुन्छ। यो होइन कि ए ज्वाइँ साहबले छक्का पन्जा पछार्छ यो गर्छ उदो हुन्छ, होइन। तर छक्का पन्जा हेर्दै गरेका दर्शकले, जाँदै गरेका दर्शकले, हेरेर फर्केका दर्शकले यो फिल्म पनि हेर्नुहुन्छ। र ताकि यो माहौल र यो दसैँको बिदाको कारणले र हाम्रो फिल्मको पनि एउटा हाइप र जुन गीत र टेलर यो टिचरबाट आएको रेस्पोन्सले चाहिँ यसले पनि निर्मातालाई सेभ गर्छ। म पनि आज एउटा नायकमा चाहिँ हिजोको दिनमा ठिकै चलेको थियो ह्यारी कि प्यारी, यसबाट चाहिँ ए जितु नेपाल ल्याउँदाखेरि पनि दसैँमा फिल्म चलाउँदाखेरि पनि ठिकै भयो, राम्रै भयो, म त सेफ भएँ, 2-4 लाख कमाइ पनि अथवा साउटाउँ भएँ भनेर भन्नुभयो भने त त्यो एउटा जितै हो नि हाम्रो। त्यति चाहिँ हुन्छ कि फेरि एउटा अरू फिल्म पाउँछु कि भन्ने आशा छ, त्यति हो।
ओके, जस्तो अब छक्का पन्जा एउटा ब्रान्ड, तपाईँको यसमा टिजरै अब आउँदाखेरि राम्रो छ, पोस्टर अलिक नयाँ छ नि त यसमा, त्यसले गर्दा चर्चामा छ। यता बाह्र गाउँ फेरि विराज भट्टको छोराले गर्दा चर्चामा छ। तिनवटा फिल्म एउटा एउटा कारणले चर्चामा छ होइन। जस्तो छक्का पन्जाको त कुरा भइहाल्यो, बाह्र गाउँको चाहिँ तपाईँले कसरी हेर्नुभएको छ त्यो चलचित्र?
बाह्र गाउँको विषयमा चाहिँ आदरणीय विराज दाई, मैले उहाँसँग किस्मतमा काम गरेको, बिचमा धेरैचोटि म अस्ति बम्बई जाँदाखेरि पनि कुरा भयो, मलाई एकदम माया गर्नुहुन्छ र उहाँले आफ्नो सुपुत्र समीर बाबु, मेरो त अब दाईको हिसाबले भतिजो होइन, लाई इन्ट्रोड्युस गरेर ल्याउनु भएको छ, एक्सन प्रधान चलचित्र बनाउनु भएको छ। म कामना गर्छु बाह्र गाउँको टेस्ट छुट्टै लाग्छ दर्शकलाई होइन, अनि छक्का पन्जाको छुट्टै लाग्छ, यो ज्वाइँ साहबको छुट्टै लाग्छ, चोइस छ धेरै होइन। र मलाई जहाँसम्म लाग्छ यो दसैँमा हामी चाहिँ बरु अलिअलि यताउता मिडियाका कमेन्ट यताउता कुराहरू होला, तर तिनैवटा सिनेमा सफल हुन्छन्, तिनैवटा सिनेमा यो दसैँमा दर्शकहरूले हेर्नुहुन्छ।
जस्तो बाह्र गाउँको कुरा आइरहँदाखेरि समीर भट्ट डेब्यू गर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई उहाँको अब एउटा अहिले गीत पनि आइसक्यो, टिजर पनि आइसक्यो?
एकदम नै पर्फेक्ट नेपाली इन्डस्ट्रीले, फिल्म इन्डस्ट्रीले एउटा चाहिँ एकदमै पर्फेक्ट नायक पाएको छ, पाउँदैछ। उहाँको इन्टरभ्यू पनि मैले हेरेँ, कति जेन्टल, कति राम्रो बोल्नुभएको छ। गीत हेरेँ, गीत एकदमै पर्फेक्टली नाच्नु भएको छ र एक्सन पनि एकदम राम्रो छ। सिनेमा इन्डस्ट्रीमा म समीर बाबुलाई स्वागत गर्न चाहन्छु र यही फिल्मबाट उहाँ चाहिँ इस्टाब्लिस हुनुहोस् र अब अर्को फिल्ममा पनि आउँदै हुनुहुन्छ बलिदानमा, त्यो फिल्म पनि सफल होस् र नेपाली चलचित्रले यस्ता नायकहरू धेरै पाउनुपर्छ। अब विराजीका छोरा, अब त्यसपछि दिपकजीका छोरा, केदार घिमिरेका छोरा आउँदैछन्, भोलि मेरो छोरो आउलान्, सबै छोराहरूले अब फेरि खानुपर्छ। त्यसैले म समीर बाबुलाई wish you all the best भन्न चाहन्छु।
ओके, अन्तिममा छौँ हामी होइन। जस्तो अब तपाईँ थुप्रै मतलब सिरियलमा पनि तपाईँले गर्नुभयो, फिल्ममा पनि अहिले गर्दै हुनुहुन्छ, अब यति बेला आएर तपाईँ हिरो बन्दै हुनुहुन्छ होइन। योभन्दा अगाडि साम्राज्ञीजीसँग काम गर्नुभयो, अब अहिले नीति शाहसँग काम गर्नुभयो। नीति शाहसँग काम गर्दा चाहिँ कस्तो भयो?
एकदमै रमाइलो। मेरो जीवनमा म आफूलाई सबैभन्दा सानो सम्झन्छु र।
र सबैभन्दा चाहिँ कम जानेको सम्झन्छु। म कहिले पनि अहम गर्दिनँ कुनै पनि कुरामा। त्यो दुईवटा चिज ममा छ। त्यस कारणले म चाहे जोसँग काम गरौँ, उहाँहरूलाई कम्फर्टेबल हुने गरी, आराम हुने गरी, केही तकलिफ नदिकन उहाँहरूभन्दा पहिले पुग्ने गरी म काम गर्छु। त्यस हिसाबले पनि होला नीतिजीले अस्ति एउटा मिडियामा बोल्नु पनि भएछ मेरो विषयमा, यसै धेरै तारिफ गरिदिनु भएछ। त्यति धेरै त म होइन होला, तर पनि म उहाँलाई असाध्यै रेस्पेक्ट गर्छु हरेक आर्टिस्टलाई, मभन्दा जुनियरलाई पनि, सिनियरलाई पनि र मसँगैलाई पनि। त्यस कारणले नीतिजीसँग काम गर्दा राम्रो भयो। उहाँ एकदमै इनोसेन्ट हुनुहुन्छ, केही सिक्न चाहनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ। दाइ मलाई पनि भन्नु यस्तो भयो भने भन्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। जस्तो यो डान्समा पनि म यता नाचिरहँदा उहाँ कुनाबाट कट भन्ने कि दामी दामी दाइ गजब भन्ने हुन्थ्यो, खुसी लाग्छ नि त अब होइन, हिरोइनीले राम्रो भनिरहेको छ, डान्स डान्सले राम्रो भनेको छ मलाई, त्यसले गर्दा म अलिकति खुसी भएर नाचेँ। त्यस कारण नीतिजीसँग काम गर्दा एकदमै रमाइलो भयो, एकदमै जेन्युन, एकदमै जेन्टल, थोरै बोल्ने, मिठो बोल्ने, राम्रो काम गर्ने कलाकार हुनुहुन्छ।
नाच्दा फेरि कस्तो भयो त यो अब तपाईँ हुन त अब भर्खरकै देख्नुहुन्छ, अलिकति उमेर भए पनि होइन, तर नाच्दाखेरि चाहिँ कस्तो भयो त हिरो भएर अब अहिलेको भर्खरकै हिरोइनसँग नाच्दाखेरि चाहिँ कस्तो भयो?
यो चाहिँ मेरो मैले नि अब पहिले अलिक थोरै नाच हुन्थ्यो अर्को सिनेमामा, अलिक बढी नाच्न बानी हुन्थ्यो नि, पाए त नाच्थेँ नि भन्ने हुन्थ्यो। अहिले पुरै पाउँदा कम गाह्रो भयो त। यसको लागि चाहिँ म गम्भीरजीको टिम, यो गीत जब हामीले यो सिनेमाको गीत भनेर सुन्न थालेपछि मलाई तनाव थियो, मैले यसमा कसरी नाच्ने होला भन्ने थियो। फेरि गीत हाम्रो सिनेमाको अर्को एउटा चाहिँ अस्त्र हो होइन, त्यस कारणले चाहिँ मैले गम्भीरजीलाई सर म प्र्याक्टिस गर्छु भनेको थिएँ, उहाँले पनि बोलाउनु भयो, राम्रो गरी प्र्याक्टिस गराउनु भयो। गम्भीरजीको साथीहरू अरू असिस्टेन्ट भाइहरूले पनि नचाउनु भयो, सर राम्रो छ सर, एकदम राम्रो, यसरी गर्नु, वाह सर पर्फेक्ट, ल ठिक छ भन्ने। त्यसरी मलाई यस्तो इन्करेज गर्नुभयो। सुटिङमा पनि जितुजी ल गरौँ भन्नु, अलिकति भन्नु नि सर राम्रो छ है, राम्रो छ, खालि उहाँले यसरी काम लिनुभयो नि, म एकदमै आभारी छु गम्भीरजीसँग।
कतिसम्म टेक खानु पऱ्यो दाइ नाच्दा?
टेक त्यस्तो धेरै टेक पनि लागेन, किनभने प्र्याक्टिस हामीले पहिल्यै गरेका थियौँ, त्यो भएर दुई टेक तिन टेक हेरी हेरी।
ओके दाइ, हस्, अब चलचित्रको।